कसले चिने हामीलाई? ध्यान दिएर यसलाई हृदयगमन गर्नु जरुरी छ। कुन चाहिँ कम्पनीको हेल्दी लिभिङ कम्पनी बाहेक कुन चाहिँ कम्पनीको मालिक आएर तपाईँले मेरो कम्पनीको मन्दनी गर्नुभएको छ, तपाईँले मेरो कम्पनीको हर्पिकले टोयलेट साफ गर्नुभएको छ, अब तपाईँको भाकेरी साफ गर्नु छैन, कसले माला लाग्यो त्यहाँनिर? योभन्दा पहिला मित्रहरू, Can you imagine? That is only healthy food company. यो क्यास्पियन सागर हो, संसारको सबैभन्दा गहिरो सागर क्यास्पियन सागर हो, संसारको सबैभन्दा लामो नाइल नदी हो। मैले 6 क्लासमा पढेको थिएँ। यो यस्तो किसिमको प्लेटफर्म हो डाइरेक्ट सेलिङ मित्रहरू, कुन दिनलाई श्रीखण्ड नपुग्ने खुर्पाको भिड। यो सागरभन्दा पनि गहिरो छ, सगरमाथाभन्दा अर्को छ। यसमा अथाह सम्भावना छ। यो समुद्र हो, समुद्रमा तपाईँ के चाहनुहुन्छ म के त्यही भन्छु। कसैले यसबाट मोती टिप्न सक्छ, कसैले यसबाट भ्याकुत टिप्न सक्छ मित्र। तर म के टिप्ने यो decide you, decide me. यी चेहराहरूले यो डिसाइड गरे, आज यो प्लेटफर्ममा आए। यी चेहराहरूलाई हेर्दै जाउँ, लाखौँ व्यक्तिको एउटा आइकनिक बन्न सक्नुहुन्छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। हामीसँग टाइम एकदमै सर्ट छ र के बस्यो मेरो कुरालाई ध्यान दिनुहोस्। यहाँ विगतको कुरा नभन्नु, बस आफ्नो नाम भन्नुहोस्, कहाँबाट आउनुभयो र हेल्दी लिभिङ कम्पनीमा तपाईँले कहिलेबाट दाँत माझ्न सुरु गर्नुभयो र भाग्य दिन चाहनु। यति नाम, पेसा, कहाँबाट र कहिलेबाट हेल्दी लिभिङ सुरु गर्नुभयो, यति बोल्नु। किनकि हामीलाई लाग्छ धेरै बोल्दा सबै त्यो होइन, मलाई पनि पहिले त्यस्तो लाग्थ्यो, त्यो होइन रहेछ। मैले अघि भने तपाईँ धेरै हेर्नुहोस्, धेरै सुन्नुहोस्, धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस्। सो जोरदार तालीको साथ म यहाँबाट सुरु गर्दैछु। ओके।
गुड मर्निङ, नमस्कार। अल लिडर, हजुरहरू खुसी हुनुहुन्छ? म पहिलोचोटि, पहिलोभन्दा दोस्रोचोटि हो होइन। अहिले चाहिँ म चाहिँ सीतापाइला बस्छु। मेरो कामको सिलसिलामा म अहिले बाहिरबाट आउँदैछु। सरले मलाई फोन गर्नुभयो, इन्द्र सरले, उहाँलाई धेरै धन्यवाद। अनि मेरो नाम चाहिँ गौण शेर्पा हो। म चाहिँ पोहोरको साल पुसमा सुरुमा डिसेम्बर पुसको दोस्रो हप्तामा चाहिँ म जोइन भएको थिएँ। मेरो समस्या चाहिँ हजुरहरूको कतिजना नयाँ हुनुहुन्छ? हात उठाउनु त, कतिजना नयाँ हुनुहुन्छ? सबै पुरानो हो, सबै पुरानो हो। ल धन्यवाद। अनि एकजना मात्रै हुँदैछ है। मेरो चाहिँ समस्या धेरै थियो। मेरो माइग्रेन थियो, सुगर प्रेसर थियो, अनि रगतमा पनि कोलेस्ट्रोल थियो, अनि मेरो लिभरमा पनि कोलेस्ट्रोल थियो, अनि नसाको समस्या थियो। मेरो यहाँ ढाडको नसाको समस्या थियो। म चाहिँ घरमा नै थेरापी गर्छु। त्यो गर्दै मैले भएन, मेरो आँखाको एकदमै प्रब्लम थियो। जब मैले सप्लिमेन्ट खायो अनि आइसुपर खायो, त्यो हुँदा हुँदा सबै सप्लिमेन्ट मैले खाँदै खाँदै जाँदा मलाई सबै शरीरमा राम्रो भयो। अहिले मेरो सबै शरीरमा नर्मल छ। मेरो भनौँ भनेदेखि कपालदेखि नङसम्मको रोग मेरो निको भएको छ। त्यस कारणले हजुरहरू कतिजना नयाँ हुनुहुन्छ भनेर सोधेको मैले। सुन्नुभयो? सबैजना पुरानो हुनुहुन्छ हो। ल धन्यवाद हजुरलाई। एकजना मात्रै हो, एक दुईजना मात्रै नयाँ हुँदो रहेछ। यो चाहिँ हजुरहरूको नयाँ उत्साहको लागि भनेको है मैले, किनभने यसमा आउनुभयो धेरै राम्रो छ। सिस्टमलाई फलो गर्नु होला, आफ्नो अपलाइनलाई फलो गर्नु होला, अपलाइनलाई सल्लाह लिनु होला होइन। म नि नपढेको मान्छे हो, भर्खर चाहिँ म पढ्दैछु कि, त्यस कारणले गर्दाखेरिमा हजुरहरू चाहिँ नछोडिदिनु होला है। आउनु भएपछि नछोड्नु होला। एकदमै राम्रो सिस्टम छ। मेरो चाहिँ साँच्चै नै कपालदेखि नङसम्म रोग निको भएको छ। हस्, धन्यवाद।
Good morning everyone. नमस्ते सबैजनालाई चाहिँ। मेरो नाम एम रोकाया, मेरो घर सुन्दर सुदूरपश्चिम बाजुरा। हाल म काठमाडौँमा बस्दै यो बिजनेसलाई चाहिँ बिलोङ गरिरहेको छु। मैले यो बिजनेस चाहिँ 2023 अक्टोबरमा चाहिँ मेरो आइडी रजिस्ट्रेसन भएको थियो। मैले चाहिँ नोभेम्बरबाट चाहिँ यो बिजनेसलाई चाहिँ सुरुवात गरेको थिएँ। आफ्नो बिजी व्यस्तताका साथ आफ्नो पढाइका सँगसँगै मैले यसलाई चाहिँ सुरुवात गरेको थिएँ। पढाइ सँगसँगै सुरु गरेको हुनाले चाहिँ मैले यसलाई चाहिँ खासै टाइम दिन सकिरहेको थिएन। मैले केही समयदेखि चाहिँ यो बिजनेसलाई चाहिँ निरन्तर रूपमा गरेँ। काठमाडौँ आएको लगभग 1-2 महिना भयो। 1-2 महिनाको रनिङमा चाहिँ मैले यो बिजनेसलाई चाहिँ राम्रो तरिकाले ग्रोथ गर्ने मौका पाएँ। त्यो मौकामा चाहिँ मैले यो बिजनेसमा काम गर्दै गर्दाखेरि आज चाहिँ सिल्भर डाइरेक्टर लेभल एचिभ गर्न चाहिँ सफल भएको छु। त्यो सबै जान्छ यो मेरो सिल्भर लेभल डाइरेक्टर लेभल एचिभ गर्नुमा त्योभन्दा पहिला चाहिँ म धन्यवाद दिन चाहन्छु। अन्जान दुनियाँबाट चाहिँ यो चिन्जान दुनियाँ, गालीको दुनियाँबाट यो तालीको दुनियाँमा चाहिँ मलाई साथ सपोर्ट गर्नुहुने मेरा थुप्रै अपलाइन सरहरूलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। उहाँको सही गाइडलाइन्स र सही यो सिस्टमले गर्दाखेरि चाहिँ म आज यो स्टेजसम्म पुग्न सफल भएको छु। म प्रतिबद्धता गर्न चाहन्छु कि यो चाहिँ सुरुवात हो। सायद म ब्रान्च डाइरेक्टर लेभल पनि एचिभ गर्न पाएको थिएन, सिधै सिल्भर डाइरेक्टर लेभल एचिभ गर्न सफल। एउटा एलओबी सहित टिम बिल्डिङ सहित ट्राभल फन्ड लिएर चाहिँ म यो स्टेजमा चाहिँ उपस्थित भएको छु। मैले चाहिँ सोचिरहेको छु यो चाहिँ पार्ट टाइमको रूपमा चाहिँ मैले लिएको छैन, मैले यसलाई चाहिँ लाइफ टाइमको लागि रूपमा चाहिँ लिने मैले सोच राखेको छु। मैले यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा चाहिँ मलाई धेरै कुराहरू जानकार थिएन। म अहिले 2 वर्ष भयो समथिङ यो इन्डस्ट्रीको बारेमा थाहा पाएको। मलाई योभन्दा पहिला चाहिँ यो सोसियल मिडियाहरू यस्तो प्लेटफर्महरूको बारेमा चाहिँ थाहा थिएन। 2 वर्षको सिकाइले गर्दाखेरि चाहिँ म अहिले यो स्टेजमा पुगिसकेको छु र अब आउने दिनहरूमा चाहिँ योभन्दा बेस्ट पर्फर्मेन्स गर्नेछु र यो हेल्दी लिभिङ म्यानेजमेन्ट सिस्टम र भेस्टिज म्यानेजमेन्ट टिमलाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। म के सन्देश दिन चाहन्छु जाँदा जाँदै भन्दाखेरि चाहिँ अहिलेको हरेक लोवर फ्यामिलीदेखि पुवर फ्यामिलीसम्मको हरेक व्यक्ति, हरेक सेक्टरको मान्छेको लागि चाहिँ यो प्लेटफर्म चाहिँ एकदम बेस्ट छ। यदि हामीले यो प्लेटफर्मलाई चाहिँ सही रूपमा सदुपयोग गऱ्यौँ भनेदेखि चाहिँ अथाह सम्भावना यो नेपालमा नै छ भन्ने कुराहरू चाहिँ मैले प्रमाणित गरेको छु। मैले देखेको छु यो इन्डस्ट्रीको धेरै ठुलो इतिहास पनि देखेको छु। मैले रिच ड्याड पुवर ड्याड भन्ने एउटा बुक देखेको थिएँ। त्यो बुकबाट चाहिँ मैले चाहिँ त्यो चिज चाहिँ सिकेको थिएँ। मेरो छोटो परिचय दिँदै यो कुराहरू भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you so much.